तपाईँलाई अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन।
थाहा छैन? थाहा छैन?
अनि अहिलेको प्रधानमन्त्रीको नाम थाहा छ बहिनीलाई? थाहा छैन।
हजुरलाई प्रधानमन्त्रीको नाम थाहा छ?
प्रधानमन्त्रीको नाम त थाहा छैन।
थाहा छैन। अनि कहाँ बस्नुहुन्छ?
यहीँ अगाडि।
अनि यो अहिले हाम्रो प्रधानमन्त्री को छ हजुरलाई थाहा छ?
मलाई त त्यस्तो मन्त्रीको कोही पनि थाहा छैन।
थाहा छैन?
थाहा छैन।
ए, अनि भोट हाल्नु भयो नि त?
भोट त अब गाउँ गइएन, यहाँबाट मिल्दैन।
ल धन्यवाद।
मेरो नाम चाहिँ किरण तामाङ हो।
स्कुल कुन स्कुलमा पढ्नु हो?
Teresa academy.
कति क्लासमा पढ्ने भाइ?
अहिले 10मा।
अनि भाइलाई अहिलेको प्रधानमन्त्रीको नाम थाहा छ?
थाहा छ।
अनि भाइले साझा सवाल के हो प्रधानमन्त्रीको नाम?
शेरबहादुर देउवा।
अनि साझा सवाल हेर्ने गरेको छ?
जे के बाट हो त मैले त हेर्नु छैन।
हजुरको शुभ नाम?
मेरो कल्पना कोइराला हो।
अनि कहाँ बस्नुहुन्छ हजुर?
म यहीँ अलिक नजिकै बस्छु, अलिक पर।
ए, अनि हजुरको चाहिँ अनि यो अहिलेको यो प्रधानमन्त्री को छ हजुरलाई थाहा छ?
शेरबहादुर देउपा।
अनि अस्ति भर्खर साझा सवालमा शेरबहादुर देउवाले के के भनेर एउटा कन्ट्रोभर्सी भएको छ नि, त्यसको बारेमा तपाईँले केही भन्न चाहनुहुन्छ?
ए, त्यो त मैले थाहा पाएकै छैन उसले के भन्यो भन्ने होइन। अब जो जो सदनमा गए पनि आखिर राम्रो काम त कसले गरेका छन् र? हिजो गरे भए पो आज गर्छन् भोलि गर्लान् भन्ने आश हुन्थ्यो। गर्नु त कसैले नै गरिबहरूको लागि र जनताको लागि केही नै गर्दैन। हेर्नु,
अनि यो भोट चाहिँ केमा हाल्नुभयो तपाईँ?
मेरो त परिचय पत्र बनाएको थिएन। अब मलाई त घरबाट पनि मेरो देवर माओवादी हो, त्यो भएको कारणले गर्दा मलाई पिछोडेर निकालेर पठाएँ। मलाई परिचय पत्र बनाउनै जाँड चलेन, बनाइनँ, भोटै दिइनँ मैले त।
ए, अनि यो अहिलेको यो प्रधानमन्त्री राजनीतिक दललाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ यो राजनीति भनेको घिनलाग्दो चिज रहेछ, यसलाई त म केही मेरो मतै छैन यसमा त।
अनि यो प्रधानमन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीलाई पनि अब हामी जस्ता सोझा सिधालाई ठगेर सधैँभरि नखाओस् भन्न चाहन्छु।
हजुर।
तपाईँलाई अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
थाहा छैन।
अनि चुनावमा भोट चाहिँ कसलाई हाल्नुभयो, कुन पार्टीलाई हाल्नुभयो त?
हाल्दै हालेन।
भोटै हाल्नु भएन? तपाईँको भोटर लिस्टमा नाम छैन?
छैन।
ए, कहाँ बस्नुहुन्छ त?
झापामा हो, अनि झापा गइएन।
हेलो, भाइको शुभ नाम?
विशेष कार्की।
अनि हजुर कहाँ बस्नुहुन्छ? अनि अहिलेको प्रधानमन्त्री को थाहा छ?
शेरबहादुर देउवा।
अनि अस्ति साझा सवालमा चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा कुराले चाहिँ अलि अहिले यो सामाजिक सञ्जाल सबै तातेको छ, त्यसको बारेमा केही भन्नु छ? थाहा छैन? थाहा छैन?
अब त्यो हेरेकै छैन, थाहा छैन।
ओके, धन्यवाद।
बहिनीको नाम के हो?
रोशनी श्रेष्ठ।
कता बस्ने बहिनी?
बौद्धमा।
के गर्ने हो?
जब गर्दैछु अहिले।
केमा?
ह्यान्डिक्राफ्ट।
अनि अहिलेको प्रधानमन्त्रीको नाम थाहा छ बहिनीलाई?
थाहा छैन त मलाई।
थाहा छैन? अनि देशमा के भइरहेछ भने थाहा छ कि थाहा छैन? त्यो पनि थाहा छैन। अवस्थाको बारेमा अहिलेका हाम्रा युवाहरू, अब तपाईँहरू जस्तो युवाहरूले जान्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन बहिनी?
लाग्छ।
अनि लागेर अनि प्रधानमन्त्रीको नाम पनि थाहा छैन भन्नुहुन्छ?
खासमा मैले त्यति साह्रो उयो गर्दिनँ नि त, त्यही भएर।
ओली।
अनि हजुर कहाँ बस्नुहुन्छ?
म कुमारीगाल खरीबट।
अनि अहिलेको प्रधानमन्त्री हजुरलाई को छ अब थाहा छ?
अहिलेको प्रधानमन्त्री त शेरबहादुर देउवा।
अनि हिजो अस्ति भर्खर चाहिँ यो साझा सवालमा चाहिँ होइन प्रधानमन्त्रीले चाहिँ एउटा के के भन्यो नि, जो कन्ट्रोभर्सी भइरहेछ नि, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
बारेमा चाहिँ मैले त्यसरी निर्णय गरेर लिएन, म अन्तै गएको थिएँ, पोखरातिर गएको थिएँ घुम्न, त्यो भएर मलाई यकिन भएन, यसो भन्यो भन्यो भनेर चाहिँ यहाँ आउँदा चर्चामा चाहिँ आएको थियो।
हजुर हजुर। अनि त्यसको बारेमा केही भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब म राजनीतिकमा लागेको मान्छे होइन, त्यसो हुँदाखेरि म स्वतन्त्र हो बच्चादेखि नै, त्यो भएर म राजनीतिको बारेमा चाहिँ कसैको पनि म फिल गर्दिनँ भन्ने खालको मेरो चाहिँ सोचाइ हो।
ए हजुर, समयको लागि धेरै धेरै धन्यवाद।
हजुरको नाम के हो?
मेरो जोनी सिंह।
हजुर कहाँ बस्नुहुन्छ?
यही कुमारीघाट।
अनि के गर्नुहुन्छ तपाईँ?
म अहिले ड्राइभिङ इन्स्टिट्युट चलाउँदैछु आफ्नै हो।
हजुर। अनि तपाईँलाई अहिलेको हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ?
हजुर, शेरबहादुर देउवा।
तपाईँलाई अहिलेको हाम्रो प्रधानमन्त्रीको त्यो साझा सवालमा क्वेसन सोद्धाखेरि उहाँले गर्नुभएको त्यो क्रियाकलापको बारेमा तपाईँको प्रतिक्रिया के छ?
यस्तो थियो, जुन मैले राम्रोसँग त हेरिनँ होइन, जुन उहाँले अब जनतासँग जसरी सोध्नु भएको थियो नि, जनताले उहाँलाई प्रश्न सोध्नु भएको थियो जसरी, उहाँले चाहिँ के भन्नुभयो भने ठाडो जवाफहरू दिनुभएको थियो।
हजुर।
त्यति चाहिँ मलाई थाहा छ होइन। उहाँको त्यो चाहिँ एकदम नराम्रो हो, गलत हो होइन। देशको जनताले बुझ्न खोजेको कुराहरू चाहिँ जनतामाझ चाहिँ उहाँले भन्नुपर्ने हुन्छ, तर उहाँले त्यस्तो गर्नु भएन। जुन उहाँले गर्नुपर्ने व्यवहार थियो त्यो चाहिँ राम्रो होइन। सिधै भन्नुभएको थियो कि के तपाईँलाई किन चाहियो, को हो तपाईँ होइन, यस्ता यस्ता शब्दहरू थियो, त्यो चाहिँ राम्रो चाहिँ होइन मेरो विचार।
शुभ नाम?
मेरो पार्वती ढकाल।
अनि हजुर कहाँ बस्नुहुन्छ?
म यतै यही अगाडि।
अनि हजुरलाई प्रधानमन्त्रीको नाम थाहा छ?
प्रधानमन्त्रीको नाम त थाहा छैन।
थाहा छैन। अनि भोट हाल्नु भएन?
भोट हालेँ।
अनि भोट चाहिँ केमा हाल्नुभयो?
भोट सूर्यमा।
सूर्यमा हाल्नुभयो। अनि अहिलेको प्रधानमन्त्री चाहिँ थाहा छैन। अनि भोट चाहिँ के को लागि हाल्नुभयो त?
भोट अब त्यही गाउँमा अब हाम्रो बाढी पहिरो अब भूकम्पले आएर सबै उ गरेको छ। अब रोड बनाइदिन्छु, बाटो ल्याउँछु भनेर भन्नुहुन्थ्यो, अनि त्यही भएर हालेँ।